दर्शक महानुभावहरू नमस्ते, नमस्कार। यस शनिबार पनि यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेस बहस लिएर उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक म विवेक परियार। दर्शक महानुभावहरू, कार्यक्रम सुरु गर्नु अगाडि आउँदै गरेको छठ पर्वको सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरू, तराई मधेस खबरका पाठकवर्गहरू, शुभेच्छुक सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज तराई मधेस बहस कार्यक्रममा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ रामकुमार शारदा उमाप्रसाद मुरारका प्रादेशिक अस्पताल लाहानका नवनियुक्त अध्यक्ष रामनारायण महतोज्यूलाई। साथसाथै आज लाहान प्रादेशिक अस्पताल लाहानको सेवा प्रवाहको बारेमा, व्यवस्थापनका बारेमा, समस्या साथसाथै समाधानको पक्षमा केन्द्रित रहेर विशेष त आजको हामी तराई मधेस बहस गर्नेछौँ। र सर्वप्रथम त हामीले हजुरलाई स्वागत गर्न चाहौँ।
धन्यवाद विवेकजी।
अध्यक्षजी, कुर्सी त्यही छ, स्टुडियो पनि त्यही छ र मैले यो प्रश्न यसअघि पनि धेरै पात्रहरूलाई गरेँ, तर आज यति फरक मात्रै छ, पात्र फरक छ। आज उपयुक्त पात्र तपाईँ हामी बिच हुनुहुन्छ। मेरो पहिलो प्रश्न, रामकुमार शारदा उमाप्रसाद मुरारका प्रादेशिक अस्पतालको अवस्था भाडाको घर जस्तो भएको छ।
धन्यवाद।
तपाईँको पालामा
म बुझिसकेँ, धेरै भन्नै पर्दैन अब, किनभने म अस्पतालको अध्यक्षमा मनोनयन भएको यो पहिलो पटक हो।
सम्भव होला कि नहोला? हजुर।
यहाँ दुई दुई पटक बसेर साथीहरू जानुभएको छ र मनोनयन भएपछि मेरो विश्वासमा चाहिने जनमानसमा फैलिएको छ कि केही काम गर्छन् होला र त्यो भाडाको घरमा जन्म भन्नुहुन्छ नि, त 2037 सालदेखि नै त्यस्तै लागेको छ अहिलेसम्म मैले बुझ्दा।
हजुर।
तर म अध्ययन गर्दैछु, केही कुराहरू अध्ययन गर्दा केही कुराहरू पुरा पनि भएका छन् र अधुरा कामहरू गर्ने मेरो अठोट पनि छ। र पहिलो प्राथमिकता मैले अध्ययन गरेर जग्गा पास गराउनेमै राखेको छु।
जस्तो तपाईँ यति बेला अध्यक्ष हुनुहुन्छ, पहिलाको अध्यक्षको नेतृत्व पनि देखिएको छ लाहान नगरवासीले, र खास गरी यो प्रादेशिक अस्पताल लाहान, यो लाहान नगरमा मात्र निर्भर नरहेर यो अस्पतालप्रति यस क्षेत्रकै जति पनि स्थानीय तहहरू छन्, अधिकांश बिरामीहरू चाहिँ प्रादेशिक अस्पताल लाहानमै आउने गर्दछन्। यस मान्यमा मैले पहिलाको अध्यक्षको धेरै टीका टिप्पणी गर्न चाहिनँ। तपाईँले अध्ययन गर्दै गर्दा कुन पक्षबाट चाहिँ कमी कमजोरी भइरहेको छ? 2037 सालमा स्थापना भएको यो अस्पताल जग्गादाताले उही बेला नै दान दिनुभएको हो, तर हालसम्म पनि यसरी अस्पतालको नाममा नआउनु कहाँबाट के समस्या भएको, त्यस्तो के तपाईँले अध्ययन गर्दा भेट्नुभयो कि?
भन्नुपर्दा, प्रष्ट भन्नुपर्दाखेरि म पनि एउटा दाता परिवारबाट नै बिलोङ्स गरेको छु।
हजुर।
किनभने ललकु मावि मेरो आफ्नै सगोल परिवारबाट नै काका र काकीको नाउँमा चाहिने सञ्चालन गरेको हो ललकु मावि।
ललकुमारी।
त्यो माविमा चाहिँ दाता बनेको खण्डमा पूर्ण रूपेण जुन दाताको जुन दायित्व हुन्छ त्यो दायित्व पुरा गरेर दाता बनिएको हो।
हजुर।
तर त्यो यसमा देखिएन। कहाँ देखिएन भन्दाखेरि जग्गा त दियो, केही जग्गाहरू राखेर बेच्नु पनि भयो हाम्रो मुरारीलाल मुरारकाजीले,
केही जग्गाहरू पनि बिक्री भयो त्यहाँको,
बिक्री भएको छ, उहाँकै नाउँमा थियो। अहिले सबै अस्पतालै उहाँकै नाउँमा छ।
उहाँकै नाममा।
7 कट्ठा 7.5 कट्ठा जग्गा आँखा अस्पताललाई बेचियो, जे जतिमा बेच्यो त्योसँग मलाई टिका टिप्पणी गर्नु पनि छैन, उहाँकै नाउँमा थियो। त्यस हिसाबले चाहिँ अहिलेको अवस्था चाहिँ मैले जग्गाकै नामसारी गराउनेमा केन्द्रित राखेको छु। र त्यो दाता बन्दाखेरि पूर्ण रूपेण दाता बन्नुपर्ने हो मेरो विचारमा चाहिँ, किनभने म दाता भएको खण्डमा भएको कारणले मैले चाहिँ भन्न खोजेको हो कि पूर्ण रूपेण दाता बनेर जस्तै अहिले नै बाल अस्पताल जुन नामाकरण भएको छ यही लाहानमै, त्यो पूर्ण रूपेण दाताले नै गरेको छ।
हजुर।
यसमा भएन। यो 36 सालमा राजा आउँछन् भनेर भन्दा पनि कीर्तिनिधि विष्टले उद्घाटन गरेको हो।
त्यसपछि आएर राजाले, वीरेन्द्र सरकारले चाहिँ निरीक्षण गरेको हो अस्पताललाई, त्यो पनि अहिलेसम्म चाहिँ जग्गा नाउँमा आएन है, छोटकरीमा भन्दाखेरि।
अस्पताललाई जग्गा नआउन सकेको। हजुर।
तर यो बिचमा जग्गा बिक्री हुँदाखेरि त्यसैबाट पनि उहाँले रामकुमार उमाप्रसाद मुरारकाको नाउँमा त्यही पैसाबाट पनि अब 30,000 मा जग्गा लिएको थियो, अहिले करोडौँमा बेचियो। त्यसैबाट पनि 1.5 करोड रुपियाँ दिँदाखेरि 1 करोड 31 लाख रुपियाँ दिनुपर्ने हो राजस्व लाग्ने। तर नेपाल सरकारको ऐन कानुनै अलिकति कता कता बङ्गिएको छ। दाता पनि बन्नु र पैसा पनि तिर्नु भनेको बडा अन्यायपूर्ण कुरा हो, त्यहाँ पनि देखिन्छ एउटा कुरो। तर यहाँ लाहानको सन्दर्भमा, लाहानका जनभावका सन्दर्भमा सबैको विश्वास र आकाङ्क्षा के छ भन्दाखेरि उहाँ दाता परिवारबाट गएको हो, उहाँले जग्गा रजिस्ट्री गराउनुहुन्छ अस्पतालको नाउँमा। र जबसम्म अस्पतालको नाउँमा जग्गा रजिस्ट्री भएन भने यहाँ धेरै कुराहरू असुविधा हुन्छ, धेरै बजेटहरू आउँदैनन्, धेरै कार्यक्रम लागू भएको छैन। मैले अध्ययन गर्दाखेरि र अध्ययन गर्दैछु पनि म अहिले। त मेरो प्राथमिकता जग्गा अस्पतालको नाउँमा चाहिने गराउने भनेर मैले योभन्दा पहिले आह्वान गरेको छु कि दाता परिवारलाई म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँहरू आओस्, एकपल्ट हामीसँग बसेर छलफल गरोस्, के गर्दा हुन्छ, कसरी गर्ने हो, त्यसमा हामी भाग लिउँ। र हामी आह्वान गर्छौँ यहीँबाट लाहानका जनमानसहरूलाई, लाहानका जनताहरूलाई, लाहानका विवेकशील पुरुषहरूलाई कि यो जग्गामा सहयोग गरिदिन हुन म काम गर्न तयार छु, सहयोग गरिदिन हुन म अनुरोध पनि गर्दछु यहीँबाट।
अध्यक्षको रूपमा तपाईँको पहिलो प्राथमिकतामा अस्पतालको जग्गा कसरी नामसारी गर्ने, अस्पतालको नाममा गर्ने भन्ने विषयलाई तपाईँले प्राथमिकतामा राख्नुभयो।
एकदम एकदम
अब मैले तपाईँलाई अलिकता फरक विषयतिर लिएर जान चाहन्छु। अस्पतालमा निःशुल्क औषधि तथा उपचार सुविधा कस्तो अवस्थामा छ?
के छ भन्दाखेरि प्रदेशबाट सञ्चालन भएको अस्पताल हो। निःशुल्क मैले बुझ्दाखेरि पुरा अध्ययन पनि भएको छैन। म आउँदाखेरि फेरि छुट्टी भइसक्यो, त्यसपछि फेरि खुल्यो, फेरि छुट्टी भयो। हाम्रो डाक्टर साहबले चाहिँ बस्नु भएर कुरा गरेकै पनि छैन, हल्का हल्का कुरा भए। धेरै कुराहरू टेन्डर लागिसकेको छ योभन्दा पहिले नै, तर औषधिहरू यो सरकार चेन्ज भएर कता कता के के भएर चाहिँ आइपुगेको छैन। सायद यो निकट भविष्यमा चाहिँ आउनेछन् र निःशुल्क काउन्टर छुट्टै राख्नेछु, त्यो बिमाको काउन्टर छुट्टै हुन्छ र नगद क्यास तिरेर काउन्टर छुट्टै हुन्छ, भ्याक्सिनहरूको काउन्टर छुट्टै हुन्छ। मेरो आफ्नो प्राथमिकता राखेको छु। त्यसपछि यो सन्दर्भमा चाहिँ म आगामी गर्नेछु।
तपाईँलाई के लाग्छ, तपाईँले यसरी अध्ययन गरिराख्दाखेरि कुनै सेवा अझै अभाव वा सुधारको आवश्यकता छ?
यस्तो चाहिने त्यो पोखरी हो, तलाउ हो, यस्तो यति सुविधा हुँदाहुँदै पनि अझै सुविधा धेरै बाँकी छ। किनभने यहाँबाट सिटी स्क्यानको लागि बाहिर जान्छन् होइन, एनआइसियु छैन राम्रोसँग, त्यसलाई बढाउनु पर्छ। 15 बेडको अस्पताल मात्रै हो अहिलेसम्म, तर 100 बेडको सुविधा दिइराखेका छन् हालसम्म। त्यस कारणले 15 बेडबाट 100 बेड कसरी हुन्छ, सबभन्दा ठुलो चुनौती त्यहाँ छ। म गएको त्यहाँ मेरो लागि लाहान अस्पताल अवसर पनि हो, चुनौती पनि सँगसँगै। त्यस कारणले अवसर मिलाएर चुनौतीपूर्ण कुरा गरेर म काम गर्नेछु। तपाईँहरूको साथ र सहयोग चाहियो।
हामी हरदम रहनेछौँ तपाईँको सहयोगमा, किनभने हामीलाई थाहा छ नेपाली जनताले स्वास्थ्य क्षेत्रमा भोगेको पीडा हामी तपाईँ सबैलाई याद छ। कुनै बेला यस्तो पनि थियो नेपालकै भूभागको, यदि नेपालकै सन्दर्भमा कुरा गर्दा तपाईँको डाँडा काँडाबाट रोगी बिरामीलाई चाहिँ तपाईँको के भन्थ्यो नि, त्यो काँधमा त्यो कपडा बनाएर चाहिँ त्यो झोला जस्तै बोकेर चाहिँ डोर्याएर चाहिँ परसम्म पुग्नु पर्थ्यो। तर त्यो अवस्था छैन। अहिले ठाउँ ठाउँमा तपाईँको सडक बने, यातायातको सुविधा छ, त्यो कष्ट रहेको छैन। तर मधेस प्रदेशको सन्दर्भमा
तर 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 यहाँ म तपाईँलाई के भन्छु भने लाहान अस्पताल भनेको गाईघाट, धनुषा, सप्तरी, सिराहा 4 जिल्लाको मध्यबिन्दु हो। र हिजो पनि म बिहान चाहिँ एकपटक जान्छु, के छ कसो छ भन्नलाई। गाईघाटकै दुईटा पेसेन्टहरू आएका थिए, कस्तो भने डेलिभरी केसहरू। मैले सोधेँ उहाँलाई कि किन त्यहाँ गाईघाटमा पनि छ त, किन आउनुभयो यहाँ? सर त्यहाँ चाहिँ व्यवस्थापनै राम्रो भएन, यहाँ सुनेको राम्रो छ, यहाँ हुन्छ कि हुँदैन। अनि मैले सबै कुरो गरिदिएँ उहाँलाई, त्यहाँ चाहिँ एडमिट भयो। यो 4 जिल्लाको अस्पताल हो यो, र 15 बेडको मात्रै छ। अब समस्या त्यहाँ पनि छ। त्यो अनुसारले 100 बेडको हामी पुरा पूर्ति गरिरहेका छौँ, परिपूर्तिमा लागेको छ र गरिरहेका छौँ। त्यहाँ यहाँ भवनको धेरै अभाव छ, मैले देखे अनुसारले भवनै छैन। एउटा नयाँ भवन बनेको छ, त्यसमा तपाईँ टोयलेट बाथरुमै छैन। कस्तो अहिलेको इन्जिनियर अहिलेको सन्दर्भमा कसरी बनाए, म छक्क परिरहेको छु त्यो कुरा। टोयलेट बाथरुमै छैन, बाहिर बनाउनु पर्ने अवस्था छ, बनाइराखेको छ। त्यस कारणले यहाँ भौतिक संरचना पनि त्यत्तिकै छ र सेवा सुविधा पनि त्यत्तिकै छ। तर म एउटै कुरो के भन्छु भने, म यही लाइनको मान्छे हो, मेरो आफ्नो पनि अस्पताल छ गाईघाटमा, रौता अस्पताल, हामी 4-5 जनाले खोलेर चलाउँदैछौँ। म अस्पताल भेगकै मान्छे हो, त्यही भेगमा म डाइरेक्टर भएर काम गरेकै हो त्यहाँ। यहाँ सायद यहाँका जनमासहरूले मलाई साथ दियो भने अस्पतालका केही मुहारहरू फेर्ने मेरो पनि चुनौती छ, अवसर पनि छ यो ठाउँमा। र सायद मलाई लाग्छ यो 4 जिल्लाको केन्द्रबिन्दु जसरी छ नि, अझ राम्रो परिमार्जन गरेर पारदर्शिताका साथ म यहाँ काम गर्छु र जनमानसलाई विश्वास दिलाउन चाहन्छु, सबैजना हातेमालो गरेर काम गरौँ, सहयोग गरौँ, सुझाव दिउँ कि म ताकि मलाई ऊर्जावान होस्, ऊर्जावान भएर काम गर्न पाऊँ। मेरो यति नै धारणा हो।
लाहान नगरवासी र खास गरी यो क्षेत्रवासीको यो लाहान प्रादेशिक अस्पतालसँग र खास गरी तपाईसँग एउटै इच्छा र आशा छ, हाम्रो क्षेत्र नगरवासीका कुनै पनि बिरामीहरू प्रादेशिक अस्पतालमा उपचार गराउन जाँदा त्यहाँबाट रेफर भएर विराटनगर, धरान वा हाम्रो देशको मुलुकको कुनै पनि क्षेत्रमा जानु नपरोस्, किनभने त्यो पीडा हामीले देखेका छौँ। कतिपय अवस्थामा तपाईँको रेफर भएको खण्डमा बिरामी बाटोमै तर्पिएर पनि मरेको अवस्थाहरू हामीले देखेका छौँ, भोगेका छौँ। तपाईँले अवसर पनि भन्नुभयो सुरुमै र चुनौती पनि त्यतिकै तपाईँको लागि छ। तपाईँको कार्यकालमा यो चिज सम्भव होला त? आज लाहान नगरवासीले र यो क्षेत्रवासीले गर्ने प्रश्न नै तपाईँसँग यही हो।
म तपाईँहरूलाई प्रतिबद्धता जनाउँछु, जति कुराहरू भन्नुभयो नि सबै पारदर्शिताका साथ यहाँ चाहिँ निकट भविष्यमा चाहिँ सञ्चालन हुनेछ, यति विश्वास दिलाउन चाहन्छु म। तर म पहिले भन्न चाहन्न, गरेर देखाउँ त्यसपछि केही भनौँ। जस्तै तपाईँहरूको साथमा एउटा उदाहरण छ, लक्ष्मण ललिता कुशवाहा माविको अवस्था पहिलेको के थियो, 40 वर्ष पछि मैले त्यो पूर्व साइडको जग्गा जुन छ नि, त्यो जग्गा चाहिँ नि आफ्नो चाहिँ नि स्कुलको नाउँमा ल्याएँ र घेरबार गरेर बनाएँ। अहिलेको जुन प्रदेश नम्बर 1 कै नमुना विद्यालयको जस्तो भएको छ, त्यो त्यहाँको जनसमुदाय, नगरपालिकाको then र हाम्रो एउटा योजना अनुसार मैले नै सञ्चालन गरेर निस्केको हो त्यहाँबाट। त्यस कारणले तपाईँले प्रतिबद्धताको साथ यो अस्पतालको मुहार पनि म फेर्ने प्रतिबद्धता दिन्छु र सायद जग्गा पनि साथ सहयोग पाएँ भने जग्गा पनि अस्पतालको नाउँमा जाउँछ र धेरै सुविधाहरू विराटनगरमा सुविधा जति छन् त्यति यहीँ उपलब्ध हुन्छ। विराटनगर जानबाट धेरै कुरा रोकिन्छ जस्तो लाग्छ मलाई।
अब हामीले एउटा सञ्चारकर्मीको हैसियतले तपाईँलाई यति नै भन्नुपर्ने हो, हामी हात जोडेर भन्छौँ तपाईँको कार्यकालमा हामीले प्रादेशिक अस्पताल लाहानको समाचार नबजाउनु परोस् कि एउटा सिटामोल नपाएर चाहिँ बिरामी त्यो अस्पतालमै मर्यो है, अपरेसन गर्न नपाएर बिरामी अस्पतालमै मर्यो है।
धन्यवाद।
कम्तीमा तपाईँको कार्यकालमा चाहिँ हामीले यो समाचार लेख्न र बोल्न नपाऊँ।
यस्तो छ, अस्पतालको विधि र प्रक्रिया अनुसारले सायद लेख्नु पर्दैन होला जस्तो लाग्छ। त्यो विधि र प्रक्रिया जुन म अध्ययन गरिरहेको छु नि, त्यस हिसाबले सायद केही कुराहरू आगामी दिनमा अहिले नभनौँ, गरेर देखाउँ त्यसपछि मात्रै भनौँ, गरौँ त्यसपछि भनौँ भन्ने मेरो आफ्नो अभिप्राय छ।
ठिक छ, हजुरले त्यो राख्नुहोस्, पछि नै भन्नुहोला।
त्यस कारणले
र मैले फेरि तपाईँलाई के जोडेँ भन्दाखेरि हजुरले चुनौतीको पाठ भन्नु, तपाईँले यसरी आफैलाई चाहिँ यसरी अध्यक्ष पदमा बसेर चाहिँ हेर्दै गर्दा चुनौती चाहिँ तपाईँलाई कहाँ कहाँ लाग्छ?
सबभन्दा ठुलो चुनौती तपाईँको त्यो अस्पतालको जुन छ नि, जग्गा गराउनु पर्ने हो, पहिलो भयो।
त्यो त भयो नि,
दोस्रो कुरो के छ भन्दाखेरि त्यहाँ यहाँका बिमारीहरू विराटनगर जान्छ नि, त्यसलाई कसरी रोक्ने, रोक्ने कसरी? किनभने यहाँ सिटी स्क्यान पनि छैन, एनआइसियु आइसियु पनि छैन। 15 बेडको अस्पताललाई प्रमोसन गरेर कसरी बढाउने? अहिले 15 बेडको 7वटा मात्रै छ। डेलिभरी भएपछि तपाईँको ठाउँै हुँदैन, एनआइसियु हुँदैन। अपरेसन गरेपछि बच्चाको सास लिन अप्ठ्यारो हुन्छ, मेसिनहरू इन्स्ट्रुमेन्टहरू चाहियो, त्यो छैन। यी सबहरू चुनौतीपूर्ण छ मसँग। अर्को कुरा भौतिक संरचना पनि छैन। भौतिक संरचना अति जो पहिलेको भौतिक संरचना छ त्यो जर्जर अवस्थामा भइसकेको छ,
नयाँ छैन,
नयाँ छैन। प्रशासनिक भवन बनाएको छ, भवनमा चढ्ने साँगुरो देख्नुभएको होला सायद, कस्तो अप्ठ्यारो छ। अव्यवस्थित तरिकाले बनाएको छ सबै ठाउँ, त्यसलाई व्यवस्थित कसरी गर्ने, यी सबहरू चुनौती छन्।
जस्तो अब यो खास गरी अध्यक्ष पद व्यवस्थापन समितिको, यसमा त तपाईँको राजनीतिक रूपमै चाहिँ नियुक्ति हुने या राजनीतिक दलकै मान्छे त्यहाँ बस्ने यो परम्परा त छँदैछ। अर्को चुनौतीको रूपमा तपाईँलाई अब फरक पार्टीबाट, फरक पार्टीका राजनीतिक दलहरूले चाहिँ अलिकता खुट्टा तान्ने प्रवृत्ति, काम गर्दै गर्दा पनि कतै चाहिँ तपाईँको अलिकता अप्ठ्यारो गरिदिने, ब्रेकरको रूपमा चाहिँ उभिदिने त्यस्ता चुनौतीहरू पनि छ।
त्यसो मलाई लाग्दैन, किनभने मलाई के लाग्छ भने सबैलाई अस्पताल चाहिएको छ र म चाहिँ एउटा नायक भएर काम गरिदिने हो। सबैलाई स्वागतै गरेको छ मलाई, सबै पार्टीले अहिलेसम्म आजसम्म धन्यवादै दिएको छ, बधाई दिएको छ। त्यसकारण मलाई लाग्दैन कुनै पार्टीले मलाई चाहिँ अप्ठ्यारो गर्छ, झन् सहयोग गर्छन्। म सहयोगको अपेक्षा लिएको छु सबै पार्टीबाट, मलाई त्यस्तो लाग्दैन। यो प्रक्रिया नै राजनीतिक दलबाट नै जसको सरकार बन्छ, जसको मन्त्री बन्छ त्यसैबाट नै आउने हो। त्यस कारणले मलाई खासै लाग्दैन त्यस्तो किसिमको मनस्थिति पनि छैन।
जस्तो तपाईँ आफै त्यो कुर्सीमा बस्दै गर्दा तपाईँले के अनुभूति गर्नुहुन्छ? तपाईँ एमालेको एउटा नेता बसिरहनु भएको चाहिँ के अनुभूति हुन्छ तपाईँ?
म त होइन, म त सार्वजनिक त्यहाँ बस्छु भने म सार्वजनिक छु। जस्तै हाम्रो खेतबारी हुन्छ नि, आली हुन्छ नि, आफ्नो खेतबारीमा गएपछि आफ्नो आलीमा बस्ने हो नि, त्यहाँ त म सार्वजनिक हो। त्यो नदीको बगाव जुन छ नि, बहाव जुन छ, त्यहाँ नेता छु, कुनै दलको नेता छुइनँ म।
त्यहाँ तपाईँ नेता हुनुहुन्न, कुनै दलको नेता होइन तपाईँ अस्पतालको अध्यक्ष भएर बस्नुहुन्छ।
त्यहाँ अस्पतालको अध्यक्ष हो र सबैका चाहिने सामु मैले प्रस्तुत गर्ने हो। मेरो दायाँ बायाँ छट्टर पट्टर मेरो पनि छैन, तपाईँ मेरो व्यवहारबाट थाहा भएकै होला पहिले पनि।
हजुर,
त्यस कारणले म कसैसँग दायाँ बायाँ पनि गर्ने होइन।
अन्तिम अन्तिममा मैले एउटा तपाईँलाई महत्त्वपूर्ण प्रश्न राखिहालेँ। पोस्टमार्टम रिपोर्टको सन्दर्भमा प्रादेशिक अस्पतालसँग मान्छे अलिकता अविश्वस्त भएको जस्तो छ। कतिपय अवस्थामा पोस्टमार्टम गर्ने अवस्थामा मान्छेले रेफर गरेर चाहिँ धरान लिएर जाने वा प्रादेशिक अस्पतालको जो पोस्टमार्टमको रिपोर्ट आउँछ त्यो त्यसबाट चाहिँ पीडित असन्तुष्ट रहने खाले पनि कतिपय कुराहरू बाहिरिएको छ। तपाईँको कार्यकालमा यो क्षेत्रमा के रहला?
एक त पहिले म सबै जनमानससँग आग्रह गर्न चाहन्छु, सार्वजनिक स्थल हो र यहाँ के हुन्छ भन्दाखेरि मेरो कुरो किन हुँदैन, म फलाना विवेकजीलाई किन पेल्न पाउन्न, त्यसरी लेखिदिनुहोस् पहिले भन्छ।
हजुर,
त्यो हो पहिलेदेखि नै हो, म पनि यहीँ जन्मेको, यहीँ हुर्केको मान्छे हो, यहीँ बुझेकै छु, त्यस्तो किसिमको मनोवृत्ति छ। तर म के डाक्टर साहेबहरूलाई जानकारी गराएको, सार्वजनिक स्थल हो, कसैको कुरा नसुनिकन यथार्थ कुरा चाहिँ मेरो अगाडि ल्याउनु होला। प्रश्न भयो
जस्तो कतिपय अवस्थामा खुलिरहेको हुन्छ नि, पैसा खाएर डाक्टरहरूले पोस्टमार्टम रिपोर्टै चेन्ज गरिदिए भन्ने पनि शङ्का उपशङ्का टीका टिप्पणीहरू चर्चा चलिरहेको हुन्छ।
होइन, त्यो कुरा म एकदम त्यसमा एकदम विश्वस्त हुनुहोस्। मैले सुरुमा भने पारदर्शी र गुणस्तरीय बनाउँछु म, त्यसमा एकदम पारदर्शी बस्नुहोस्।
कि पैसा खाएर पोस्टमार्टम गर्यो, फलानुको चाहिँ रिपोर्टमा यसरी लेखिदियो है, त्यो सब कुरा मेरो पालामा सायद हुँदैन, म हुन पनि दिन्न। म पहिले नै भनिदिएको छु डाक्टर साहबहरूले बोलाएर, सार्वजनिक पो हो। अब तपाईँलाई अब सियासी गर्नु छ, मानिलियो बच्चा लिएर गयो, स्वाभाविक हो। मैले अहिले तुरुन्त इमर्जेन्सीमा जाँदाखेरि तुरुन्त पूर्जा थमाउँथ्यो, बाहिर जान्थ्यो कुदेर, तर त्यहाँ रोकिन्छ। अहिले म गएपछि रोकेँ। प्राथमिक उपचार पहिले गर्नुपर्छ, त्यसपछि के आवश्यकता हामीसँग के छ उपलब्ध त्यो पहिले गरौँ, त्यसपछि मात्रै गरौँ। अनि अहिले 2 घन्टा 1 घन्टा बस्छन्, प्राथमिक उपचार सुरु हुन्छ, त्यसपछि मात्रै हामी कहाँ औषधि छ कि छैन, निःशुल्क दिने हो कि सशुल्क दिने हो, दुइटै काउन्टर छ नि त हामी कहाँ, त्यो पहिले दिउँ, त्यसपछि बाहिरबाट किनेर ल्याउँ।
हजुर।
अनि त्यो जस्तै अहिले चाहिने भ्याक्सिन चाहिने छैन, चाहिने माग गरेको छ, सरकार चेन्ज भएको छ, व्यवस्थापनै भएको छैन सरकारको, त्यो प्रदेशबाट आउने हो औषधि, धेरै कुराहरू प्रदेशबाट नै आउने हो, त्यस कारणले ती सबहरू रोकिएको छ। निकट भविष्यमा आएपछि निःशुल्क नै दिने हो। अहिले तत्कालीन उपचारको लागि बाहिरबाट पायो भने बाहिरबाट ल्याउनुहोस्, यहाँ लगाइदिन्छ, त्यो व्यवस्थापन गरिदिन्छ। मेरो त्यो अहिलेसम्मको।
हजुरले समय दिनुभयो त्यसको लागि धन्यवाद। र अन्तमा हजुरको के सन्देश रहला?
धन्यवाद। म सबैसँग आग्रह के गर्न चाहन्छु भने बितेका दसैँ, दीपावली र आउँदै गरेका छठ, सामा चकेवा सम्पूर्ण महानुभावहरूमा शुभकामना छ। र अन्तमा म सबैसँग आग्रह के गर्न चाहन्छु, सबै पार्टीसँग, सबै व्यक्तित्वसँग कि चाहिँ मलाई साथ सहयोग गरेर चाहिँ काँधमा काँध मिलाएर अस्पताललाई उँभो लगाउने काम गरौँ, यति मेरो आग्रह छ। धन्यवाद।